आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरू समक्ष मधुमेह, डायबिटिज तथा चिनी रोग वा सुगर रोगको बारेमा चर्चा गर्नेछौँ। आज यो रोगको विज्ञ चिकित्सकको रूपमा आफूलाई चिनाउन सफल रहनुभएका डाक्टर अंशुमाली जोशीसँग नेपालगञ्जको कान्ति आरोग्य अस्पतालमा भेटेर यो रोगको बारेमा कुराकानी गरेका छौँ। आउनुहोस्, यो रोगबाट कसरी बच्ने भन्ने विषयमा डाक्टर जोशीसँग गरिएको कुराकानीबाट सुरु गरौँ यो आजको कार्यक्रम। सुगर रोगको लक्षण र यसको प्रभाव कस्तो हुन्छ, यो रोग लागेको कसरी थाहा पाउने?
डायबिटिज मधुमेह भनेको चाहिँ रगतमा चाहिँ चिनीको मात्रा आवश्यकभन्दा बढी, चिनी त रगतमा हुन्छ नै, तर त्यो आवश्यकताभन्दा बढी भएर चाहिँ यो शरीरको विभिन्न कोषहरूलाई चाहिँ त्यसले चाहिँ बिगार्ने हैन रोग हो एक किसिमको। अनि यसलाई चाहिँ नियन्त्रण नराख्यो भने यो लङ टर्ममा कम्प्लिकेसन्सहरू धेरैवटा निस्किनेछ, शरीरको सम्पूर्ण अङ्गलाई चाहिँ असर गर्न सक्छ। र साधारण भाषामा रगतमा चिनीको मात्रा बढी भएर हुने रोगलाई चाहिँ मधुमेह भनिन्छ।
जस्तै यो मधुमेहका रोगीहरूले जुन खानपानको कुराहरू छ नि, औषधि पनि खाइरहने अनि त्यसपछि मुख बार्ने कुराहरू पनि छ। यो खानपान औषधि खाइरहेका मधुमेहका रोगीहरूले के खानपान बार्नुमा, मुख बार्नु पर्नुमा कतिको के?
अब मधुमेह चाहिँ जीवनशैलीसँग सम्बन्धित रोग हो धेरै हदसम्म हैन। यो टाइप 2 डायबिटिज जुन हामी धेरै देख्छौँ त्यो चाहिँ यो जीवनशैलीसँग सिधै सम्बन्ध भएको रोग हो। तपाईँको आहार विहार, तपाईँको मोटोपन हैन, तनाव, यो सबैको कारणले चाहिँ मधुमेह चाहिँ देखिन सक्छ र त्यसलाई नियन्त्रण गर्न गाह्रो पनि पर्न सक्छ यदि यो कुराहरू नियन्त्रण राखेन भने। र मुख्य चाहिँ आहार विहारमा चाहिँ कुरा गर्दाखेरि यो अन्नको मात्रा र चिल्लोको मात्रा जसले मधुमेहलाई स्वाट्टै बढाइदिन्छ त्यो मात्रा चाहिँ कम गर्नुपर्छ। जस्तै कार्बोहाइड्रेट र फ्याट भन्छ। अन्न भनेको अब भात पनि कार्बोहाइड्रेट हो, रोटी होइन, मैदाबाट बनेको चिज, बिस्कुट, चाउचाउ, पाउरोटी, चिउरा, आलु होइन, मकैबाट बनेको प्रकारहरू सबै यो कार्बोहाइड्रेट शरीरलाई चाहिन्छ र त्यसको मात्रा चाहिँ कम गर्नुपर्छ र चिल्लोको मात्रा कम गर्नुपर्छ। र बढी खाने भनेको अहिले सागसब्जी, सलादहरू, हरियो परियोहरू, माछा मासु चिल्लो कम गरेर हामी खान सक्छौँ। अन्डाको चाहिँ सेतो बढी, पहेँलो कम गरेर फलफुल दिनमा एउटा दुईवटा, यसरी ब्यालेन्स डाइट मिलाएर चाहिँ हामीले खान जान्यौँ भने चाहिँ एक त मधुमेह भइसकेकोहरूलाई पनि नियन्त्रण गर्न सजिलो हुन्छ र मधुमेह नभएकोहरूलाई पनि यो आहार विहारमा बस्दाखेरि मधुमेह हुने सम्भावना कम हुन्छ। त्यस्तै व्यायाम पनि नियमित चाहिन्छ। दिनमा आधा एक घन्टा चाहिँ अब हामी सहरीहरूले त आधा घन्टा नियमित मर्निङ वाक अथवा इभिनिङ वाक गर्नै पऱ्यो, तर अब गाउँघरमा अब खेतबारीमा काम गर्नेहरूलाई चाहिँ अब मर्निङ वाकै चाहिँदैन, उहाँहरूले त्यो एक्सर्साइज पुगिहाल्छ। र अर्को चाहिँ तनाव कम गर्नुपर्छ। तनाव धेरै लिँदा पनि मधुमेह नियन्त्रण गर्न गाह्रो पर्छ।
जस्तो यो मधुमेहका रोगीहरूको चाहिँ पर्सेप्सन के छ भने एकचोटि औषधि खाएपछि लाइफ लङ खाइरहनुपर्छ अथवा बढाउँदै जानुपर्छ अथवा चाहिँ के अरे यो यसले चाहिँ छोड्दैन, यो ठुला बडालाई मात्रै हुन्छ भन्ने किसिमको एउटा पर्सेप्सन पनि छ नि। त्यसो भए उहाँहरूलाई के भन्नु?
अब मधुमेहको एक चाहिँ प्रकार धेरै किसिमका हुन्छन् होइन। अब यो हामीले जुन अहिले कमनली यो देखिने भनेको यो जीवनशैलीसँग सम्बन्धित प्रकार टाइप 2 डायबिटिज हो। यसमा चाहिँ अब जीवनशैलीको ठुलो रोल हुन्छ। अब जीवनशैली राम्रोसँग राखेर होइन, तपाईँको व्यायाम नियमित गरेर वजन नबढाइकन खानपिनमा ध्यान दियो भने त्यो टाइप 2 डायबिटिज चाहिँ निको पनि हुनसक्छ होइन, बिना औषधिपछि छोड्न पनि सकिन्छ। केही हदसम्म केही बिरामीहरूले त्यो सम्भव पनि गरेर देखाउनु भएको छ। यो चाहिँ टाइप 2 डायबिटिजमा चाहिँ यो जीवनशैलीको धेरै रोल हुन्छ। तर टाइप 1 डायबिटिज जुन बच्चाहरूमा हुने डायबिटिज छ, अब यो भनेको अब जीवनभर नै यो इन्सुलिन नै चाहिने टाइपको यो डायबिटिज हो। त्यसमा चाहिँ जीवनभर नै इन्सुलिन चाहिन्छ नै। यो धेरै चाहिँ बच्चाहरूलाई हुने, यसमा चाहिँ जीवनशैलीको रोल त हुन्छ, तर जीवनशैलीले मात्रै पनि पुग्दैन, इन्सुलिन लगाउनु पर्ने अवस्था चाहिँ यो टाइप 1 डायबिटिज हुन्छ। अनि अर्को चाहिँ यो मधुमेह चाहिँ गर्भावस्थामा देखिने, पछि चाहिँ निको हुने पनि हुन्छ गर्भावस्था सकेपछि, डेलिभरी पछि, यसलाई जेस्टेसनल डायबिटिज भन्छ। यो चाहिँ अर्को किसिमको डायबिटिज हो। र जीवनशैलीको मुख्य रोल चाहिँ टाइप 2 डायबिटिजमा हुन्छ।
जस्तै बच्चाहरूलाई हुने जुन डायबिटिजको कुरा गर्नु नि डाक्टर साहब, अहिले चाहिँ कस्तो खालको देखा परेको छ र यो कति पर्सेन्टेजको हिसाबले हेर्ने हो भने चाहिँ अवस्था के छ?
अब अहिले भने जस्तै यो टाइप 1 डायबिटिज जुन इन्सुलिनको उत्पादन चाहिँ यो भित्र प्यान्क्रियाज भन्ने अङ्ग हुन्छ पेटभित्र, त्यसबाट चाहिँ लगभग जिरो हुने अवस्था हो। अब यसको जीवनशैलीसँग त्यति रोल हुँदैन, यो जीवन जेनेटिक पनि हुँदैन, यो चाहिँ भित्रबाट यो अटोइम्युन डिजिज भन्छ, इम्युन सिस्टमसँग सम्बन्धित रोग भएको हुनाले अब यो चाहिँ त्यति कमन चाहिँ होइन टाइप 1 डायबिटिज बच्चाहरूको। तर यो जुन टाइप 2 डायबिटिज हामीले भन्छ यो धेरै चाहिँ वयस्कहरूलाई देखिने र मोटोपनहरूलाई भएको देखिने, जीवनशैली राम्रो नभएकोलाई देखिने। अब यो अहिलेको जीवनशैली चाहिँ बच्चाहरूमा पनि त्यति राम्रो नदेखिएको हुनाले होइन, मोटोपन बढ्दै गएको हुनाले होइन, धेरै जसो बच्चाहरूमा चाहिँ मोटोपन धेरै बढिरहेको देखिन्छ, निष्क्रिय जीवनशैली भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो टाइप 2 डायबिटिज चाहिँ आजकल हामी बच्चाहरूमा पनि देख्ने गर्छौँ होइन। यो नर्मली अब 30 वर्ष कटेपछि टाइप 2 डायबिटिज देख्छौँ भन्छ हामी, तर हामी अब 12 वर्ष 15 वर्षको उमेरमा पनि यो टाइप 2 डायबिटिज जुन इन्सुलिन नचाहिने टाइपको डायबिटिज भनेको थिएँ मैले, त्यो चाहिँ हामी आजकल धेरै देखिरहेको छौँ।
यो खास गरेर बच्चाहरूले पछि आजकल चाहिँ यो जङ्क फुडहरू बजारमा रेडी पाइने तयारी अवस्थाको खानेकुराहरू, जङ्क फुडहरू खाएर त्यसबाट चाहिँ बढी हुने सम्भावना।
हो, त्यही भयो, त्यही जङ्क फुडहरू खाएर अहिले भने जस्तै व्यायामहरू कम भएर मोटोपन बढेको हुनाले नै यो टाइप 2 डायबिटिज देखिया हो बच्चाहरूमा पनि।
जस्तो अहिले यो डायबिटिजको बिरामीहरूले यता औषधि पनि खाने अनि त्यसपछि जडीबुटी र घरेलु चाहिँ उपायहरू पनि अपनाउने गरेको पनि पाइन्छ। यो गर्दाखेरि कतिको चाहिँ असर पर्ने हुन्छ अथवा बिरामीको खतरामा पर्ने अथवा जोखिम अझ बढ्ने कतिको चान्स हुन्छ?
जडीबुटीहरूको बारेमा चाहिँ अब केही हामीले स्टडी गरेको जडीबुटीहरूको बारेमा त हामी कमेन्ट गर्न सक्छौँ। जस्तै अब यो शिलाजित भयो, अर्को चाहिँ यो के भन्छ यसलाई दालचिनी होइन, सिनामन। यो चाहिँ अब केही स्टडी भएको कुराहरूले चाहिँ यसले चाहिँ सुगरलाई राम्रै गरेको देखिएछ, त्यही भएर यो कुराहरू त हामी पनि रेकमेन्ड गर्छौँ। तर अब कति स्टडी नभएको जडीबुटीहरू हुन्छन्, त्यसको साइड इफेक्ट प्रोफाइल के हुन्छ त्यसमा हामीले कमेन्ट गर्न सक्दैनौँ। अब स्टडी नभएको कुराहरूको चाहिँ अब हामीले चाहिँ रेकमेन्ड गर्ने गरेका छैनौँ। जुन चाहिँ अब जडीबुटीमा पनि कुनै स्टडी भएको छ भने त्यसले राम्रो इफेक्ट देखाएको छैन, हामी त्यसलाई चाहिँ सहर्ष स्वीकार्छौँ भने। जस्तै अहिले भने मैले दालचिनीलाई चाहिँ हामी खानुहोस् नै भन्छौँ डायबिटिज पेसेन्टहरूले, त्यो चाहिँ राम्रो गर्छ डायबिटिजलाई। तर अब कति स्टडीहरू भएको छैन, त्यसको बारेमा हामी कमेन्ट गर्न सक्दैनौँ। र अर्को चाहिँ अब स्टडी नभएको कुराहरू फेरि हाम्रो डायबिटिजको मेडिसिनहरूसँग फेरि त्यसको ड्रग इन्टरेक्सन कति हुन्छ होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ। किनकि कतिको जडीबुटीहरूले साइड इफेक्ट पनि गर्न सक्छ। जडीबुटी भन्ने बित्तिकै सबै सेफ हुन्छ भन्ने छैन होइन, कति जडीबुटीको साइड इफेक्ट हुन्छ। अब त्यो स्टडी भएर त्यो सेफ भएछ भने त हामीले केही भन्न मिल्दैन, हामी त्यसलाई स्वीकार्छौँ नि। तर स्टडी नभएको जडीबुटीहरूलाई चाहिँ हामी चाहिँ सकेसम्म नखानुहोस् नै भन्छौँ।
जस्तो अब यो के अरे व्यायामको कुरा पनि अघि डाक्टर साहबले गर्नुभयो। अहिले पछिल्लो समयमा योगाहरू गर्नेहरू पनि हुनुहुन्छ र केही चाहिँ जिम जाने पनि चलेको देखिएको छ र केही चाहिँ मर्निङ वाकको कुरा पनि भएको छ। र भने अब यो तिनवटा चिजलाई गर्दाखेरि हामीले सबैभन्दा सजिलो र के अरे उत्तम उपाय चाहिँ कुन गर्नु?
होइन, व्यायाम त कुनै पनि फर्ममा चाहिँ गर्दा हुन्छ होइन, यही भनेर होइन। अब आफ्नो समयले भ्याएअनुसार होइन, आफ्नो तपाईँको स्ट्यामिना अनुसारको जुनसुकै व्यायाम पनि स्वीकार्य हुन्छ डायबिटिज पेसेन्टलाई। तर अब फिजिकल एक्टिभिटीमा अलिक एरोबिक एक्सर्साइज भन्छौँ हामी, अलिकति हिँड्ने खुलापनमा अथवा दौड्ने होइन, अथवा ब्याडमिन्टन खेल्ने अथवा साइक्लिङ गर्ने, यो एरोबिक एक्सर्साइजहरू चाहिँ हामी बढी चाहिँ गर्नुहोस् भन्छौँ। अब योगा अब भ्याउनुहुन्न भने योगा कोठामा भए पनि गर्न सकिन्छ, त्यो पनि राम्रो एक्सर्साइज हो। अथवा अब घरमै बसेर त्यो एरोबिक एक्सर्साइजहरू युट्युब हेर्दै जुम्बा डान्सहरू पनि आफूले गर्ने, त्यो पनि एक्सर्साइज हो। अथवा त्यो भएन भने घरमा ट्रेडमिल छ भने ट्रेडमिलमा दौड्नु भए पनि हुन्छ, यदि घुँडाको समस्या नभएको भने। अथवा स्किपिङ भन्छ, दौडदौडी होइन, कुनै पनि फर्ममा चाहिँ तपाईँले चाहिँ आफ्नो एक्सर्साइज चाहिँ गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ धेरै जसोलाई चाहिँ के भन्छौँ भने एरोबिक एक्सर्साइज चाहिँ राम्रो हुन्छ भन्छौँ। बाहिर खुल्ला उसमा मर्निङ वाक अथवा इभिनिङ वाक जुन बेला भ्याउनुहुन्छ, कम्तीमा पनि आधा घन्टादेखि 1 घन्टा चाहिँ गर्नुभयो, सबभन्दा राम्रो एक्सर्साइज त्यो नै हुन्छ।
अब अन्तिममा यो डायबिटिजबाट जोगिनका लागि के डाक्टर साहबको चाहिँ सन्देश के हो?
अब अहिले भने जस्तै यो टाइप 2 डायबिटिजबाट चाहिँ हामी जोगिन सक्छौँ, टाइप 1बाट त हामी जोगिन सक्दैनौँ। बच्चाहरूलाई डायबिटिज त्यो त अब लागेपछि लागिहाल्यो, त्यसलाई हामी प्रिभेन्सन गर्न सक्दैनौँ। तर टाइप 2 डायबिटिजलाई चाहिँ धेरै हदसम्म हामी प्रिभेन्ट गर्न सक्छौँ, लाग्न नदिन सक्छौँ। अब कसैको शरीर मोटोपन बढी छ, खानपिनमा नियन्त्रण छैन, एक्सर्साइज छैन, तनाव लिने धेरै गर्ने बानी छ भने त्यो सबै कुरालाई चाहिँ तपाईँले चाहिँ विचार गर्नु पर्यो होइन। तनाव कम लिनु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, यो भने जस्तै नियमित व्यायाम गर्नु पर्यो। यति गर्न सक्नुभयो भने तपाईँलाई चाहिँ मधुमेह हुने सम्भावना धेरै हदसम्म कम हुन्छ। त्यही भएर आफ्नो जीवनशैली सुधार्नु पर्यो मधुमेह नियन्त्रण नलाग्न दिनलाई।
आदरणीय दर्शकवृन्द, यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको सुझाव, प्रतिक्रिया वा जिज्ञासा भएमा कान्ति आरोग्य अस्पताल नेपालगञ्जमा सम्पर्क राख्न सक्नुहुनेछ। हवस् त आजलाई म प्रस्तोता सूत्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। फेरि नयाँ विषयमा नयाँ जानकारी लिएर आउनेछौँ। हवस् त, नमस्कार।